बच्चालाई 16 महिनाको बच्चाले यो उसले मुख ढाकिदिए त कस्तो हुन्छ भन्नु त? यसै ढाकिदिएपछि मर्दैन बच्चा। यसले ढाकेरै मारिदिएको हो क्या त्यसले। मेरो बच्चाले भेन्टिलेसनमा त्यसले सिक्नलाई हाल्यो, के के मुखमा के के छेडिदियो, त्यहाँबाट मुख यसले ढाकिदिएर त्यहाँबाट किन ढाकेको भनेर यसरी उचाल्दाखेरि यहाँ त त्यो बच्चा त पेके पेके भइहाल्यो नि त। हाँरो खेलेको बच्चा पेके पेके भएर एकछिनपछि मरेको छ। त्यहाँबाट
आफ्नो गल्ती लुकाउन पुलिस बोलाएर हामीलाई जबरजस्ती पठाउन खोजेछ कि।
जबरजस्ती म भनेको थिएँ मेरो बच्चाको लागि म 10 दिन भए पनि 20 दिन भए पनि मेरो बच्चाको न्याय चाहिन्छ, मेरो बच्चाले मारेपछि म न्याय लिएर जान्छु भन्दा पुलिसहरू आएर मलाई जबरजस्ती उसैको एम्बुलेन्समा हालेर लगेको छ के घर।
होइन, डाक्टर पनि त माथि इन्द्रलोकबाट आएर यहाँ दुधले नुहाएर गर्नु त होइन नि। उहाँले पनि एउटा उपचार गर्दा गर्दा अनि अरू औषधि दिएर मारेको त थुप्रै घटनाहरू छ नि त। देश विदेशबाट यति कमेन्ट आएको छ, त्यो बच्चालाई मारेको रहेछ भने कारबाही हुनुपर्छ भन्ने थुप्रै कमेन्ट आएको छ।
एमडी के शङ्कर पौडेल भन्नुभयो होइन, शङ्कर पौडेलको कुरा चाहिँ के छ?
एमडी शङ्कर पौडेल
उहाँहरूले चाहिँ हामीले गल्ती गरेकै होइन भन्ने हो कि कस्तो हो?
हिजो मैले सरी भन्नु भनेर उहाँलाई त उहाँले गल्ती गरेको थियो बहिनी। उहाँको चाहिँ सर्टिफिकेट तपाईँले विश्वभरि जनताले हेर्नु खोजिरहेछ। त्यो बच्चा त्यो साँच्चीकै डक्टर थिए कि यो फेक डक्टर थियो, तपाईँले सर्पष्ट पार्नु होला भन्ने म पिर र त्यो पीडा हुन्छ नि, औडा हुन्छ कि उनीहरूलाई। छोरा हेरिरहेको थियो, यहाँ नल्याए भए त बाँचिरहन्थ्यो नि त अहिलेसम्म। त्यो कहाँ कहाँ घोचेर के के गर्यो भनेको छ नि त। निर्बाध रूपमा कुनै पनि नाफा करेन्ट नभएर अर्काको दुखी गरिबको केस हेर्ने मान्छे हो। त्यसकारण मेरो अधिकार छ, म हिँड्छु देशैभरि। तर उहाँले जति छ त्यो बिरामी यहाँ आउँदाखेरि आफ्नो पेसेन्टहरूलाई चाहिँ राम्रो बोल्नु सिक्नुहोस्, राम्रो बोल्नु सिक्नुहोस्। डाक्टर शङ्कर पौडेललाई म यही नै भन्नु चाहेँ, राख्नै नपर्ने आइसियुमा भेन्टिलेटरमा राख्नै नपर्ने बिरामी राख्नुपर्छ भनेर पैसा कमाउ धन्दा नगर्नु होला, पैसा कमाउनु होला, सत्यता ल्याउनु होला भन्नु चाहेँ। डाक्टरहरूलाई सेतो कोट लाउनुहोस् कि काम पनि सेतै गर्नु, सेतो कोट लाएर कालो काम धन्दाभित्र नगर्नुहोस् भन्नु चाहेँ।
दर्शकवृन्द नमस्ते। यतिखेर हामी पोखरामा छौँ र यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ अन्नपूर्ण अस्पताल। यो पोखरा शिवचोक, पोखराको 10 शिवचोकमा रहेको छ। र आजभन्दा केही महिना अगाडि मिना सुनार र प्रेमबहादुर सुनारको 16 महिने छोरा रोनित सुनारको चाहिँ यही अस्पतालमा मृत्यु भएको थियो र पीडितहरूले चाहिँ आरोप लगाए अनुसार उहाँको चाहिँ छोरालाई लापरवाहीको कारणले गर्दा चाहिँ उहाँको छोराको मृत्यु भयो भन्ने कुरा आएको थियो र उहाँहरू न्याय खोज्दै खोज्दै काठमाडौँसम्म देशमाया लामासम्म पुग्नु भएको थियो र आज चाहिँ पोखरामा देशमाया लामा लगायत उहाँको टिम चाहिँ उहाँको लागि न्याय दिलाउनु पर्छ भन्ने उद्देश्यका साथ आइपुग्नु भएको छ र देशमाया लामाले यहाँको एमडी शङ्कर पौडेलसँग पनि भेटघाट गरिसक्नु भएको छ। के कुरा भयो त हामी यो कुरा चाहिँ देशमाया लामाबाट नै जान्नेछौँ। बुद्ध शान्ति नेपाल एउटा सामाजिक संस्थाका अध्यक्ष, त्यसै गरी समाजसेवी देशमाया लामा मेरो फ्रेममा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बहिनी,
आजभन्दा अगाडि हामीले होइन यहाँ महात नै आएको एउटा घटनालाई हेरेका थियौँ, जसमा चाहिँ मिना सुनार र प्रेमबहादुर सुनारको चाहिँ 16 महिने रोनित सुनारको चाहिँ पोखराको अस्पताल, पोखराको शिवचोकमा रहेको अस्पताल अन्नपूर्ण अस्पतालको डाक्टरको लापरवाहीले चाहिँ मृत्यु भयो भन्ने कुराहरू लिएर तपाईँ समक्ष उहाँहरू तनहुँदेखि तपाईँलाई भेट्न न्याय दिलाइदिनुहुन्छ भन्ने उद्देश्य बोकेर आउनु भएको थियो र आज केही महिना बितिसकेको छ र फेरि तपाईँ पोखरासम्म आइपुग्नु भएको छ। यतिखेर हामी यो अन्नपूर्ण अस्पतालको नजिकै पनि छौँ होइन, र यहाँले खास अब उहाँलाई न्याय दिलाउँछु नै भनेर उतादेखि आउनु पनि भएको होला काठमाडौँदेखि, र तपाईँले डाक्टरलाई पनि भेट्नुभयो होला, अस्पताल पनि आउनुभयो होला, के के गर्नुभयो र तपाईँको उद्देश्य चाहिँ के के थियो त यहाँसम्म आउनको लागि?
धन्यवाद सम्पदा बहिनी। अब तपाईँले मैले फलोअप गर्दै आउँदा तपाईँको यो क्यामेरा पनि सँगसँगै आएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहेँ मैले। किनभने गरिब गरिब भनेर हामीहरूले कुनै हाम्रो संस्थामा आइसकेपछि यस्तो कुनै गुनासो आइसकेपछि हामीले गर्नुपर्छ भनेर जिम्मेवारीपूर्वक त्यहाँ मात्रै आयो, हामी अन्तर्वार्ता दुईवटा मात्रै यसो दिएर दुईवटा शब्द बोलेर मात्रै हुँदैन, यसको जिम्मेवारीपूर्वक हामी हिँड्नुपर्छ। त्यसकारण म के भन्नु चाहेँ भने त्यसको लागि मैले तपाईँहरूले नै त्यो बाइट लिइसकेको थियो, मिना सुनारको उसको छोराको सबैको त्यो लिइसकेको थियो। यो एक महिनाभन्दा बढी भइसक्यो बहिनी। अनि त्यसकारण चाहिँ एक महिनाभन्दा बढी भइसक्यो, हामी नै यहाँ उजुर बजार कतै गर्दाखेरि लिएन, हाम्रो उजुरहरू कहीँ पनि लिएन भन्ने उनीहरूले हामीलाई त्यो गुनासो गरिसकेपछि किन लिएन? तपाईँहरूको त कास्की जिल्ला पोखरामा हुने होइन, यो उजुर हेर्दा काठमाडौँसम्म किन आयो भन्ने हामीले कुरा गर्दा काठमाडौँ चाहिँ हामी पोखरामा न्याय नपाइसकेपछि हामी त्यसरी काठमाडौँमा तपाईँहरूको यो सङ्घ संस्थाहरूले के के काम गर्ने रहेछ भनेर हामी धेरै सामाजिक सञ्जालमा हेरिसकेपछि तपाईँको नम्बर खोज्दै आएँ म्याडम।
मिडियाहरू पनि राम्रो राम्रो मिडियाहरू थियो भन्दै उनीहरूले हामीलाई खोज्दै आइसकेपछि हामीले त्यसमा चाहिँ अलिकति सबैजनालाई छलफल गरे, दिदीबहिनीहरूलाई, हाम्रो मिडियाकर्मीहरूलाई होइन, राम्रो पत्रकार बन्धुहरूलाई, मित्र बन्धुहरूलाई पनि आउनुहोस्, तपाईँहरू पनि यिनीहरूको अलिकति केही हो, उसले लागेको कुरा भोलि पुष्टि होला नहोला त्यो त हामीसँग कुनै त्यो भएन कि, तर किन लिनु भएन उजुरी भन्ने कुराहरूको हाम्रो त्यहाँ छलफल भयो। पोखरामा कहीँ पनि लिएन भनेपछि किन भएन भनेपछि अब हामीले के गर्नुपर्छ भने हामी छलफल भइसकेपछि त्यहाँ गइसकेपछि मेडिकल काउन्सिलको लागि हामीले त्यहाँ उजुरी लेख्यौँ। यो डक्टर ऊ आफूले अन्नपूर्ण हस्पिटल खोल्यो भनेर मात्रै डक्टर ठुलो मान्छे हुँदैन, उहाँलाई कारवाही गर्ने ठाउँ चाहिँ मेडिकल काउन्सिलले चाहिँ हेर्छ। नेपाल मेडिकल काउन्सिलमा उहाँहरूको उजुरी हामीले दर्ता गऱ्यौँ। त्यसपछि त्यो दर्ता गरिसकेपछि पोखराको लागि पनि हामीले त्यहाँ यहाँ पोखराको हाम्रो प्रशासन सिडिओ कार्यालयको लागि त्यहीँबाट लेखेर हामीले पठाएँ। त्यहाँ दर्ता अझै पनि तपाईँहरू त्यो रामनगर रामघाट कहाँ प्रहरीले लिएन भने त्यहाँ पनि जानुहोस्, त्यहाँ लिएन भने तपाईँ सिडिओमा जानुहोस् भनेपछि सिडिओ कार्यालयमा गयो, त्यहाँ लिएन, नलिसकेपछि उनीहरू सिडिओ कार्यालय आयो, लिनु भएछ, लिएपछि त्यो पनि दर्ता भयो। अब दर्ता भयो तर एक महिनासम्म किन डक्टरले उहाँ मेडिकल काउन्सिलले पनि तानेन, केही सोधेन, जिम्मेवारी कसैले पनि वहन गरेन, सिडिओले के भइरहेछ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ गएर अस्ति हाम्रो बाँसबारीमा छ यो नेपाल मेडिकल काउन्सिल भन्ने डक्टरहरूलाई त्यहाँ कारवाही गर्ने ठाउँ चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँ जाँदाखेरि तपाईँहरू नजानु होला, पोखरा बोलाइरहेछ हामीलाई, तपाईँले के गर्नुभयो, हामीले त तपाईँलाई निवेदन यहाँ उजुरी हालिसकेपछि के गर्नुभयो त, पोखरामा अन्नपूर्ण हस्पिटललाई के गर्नुभयो भनेर हामीले सोधिसकेपछि हामीले गरिरहेछौँ। उहाँलाई चिठी पठाइसक्यो, जवाब आएको छैन भन्नुभयो उहाँले। योभन्दा 3 दिन अगाडि मात्रै हामी गयौँ, जवाब आएको छैन, त्यसकारण किन ढिलो भइरहेछ त्यो हामी पनि उसलाई एकदमै सूक्ष्म रूपले गरिरहेको छु, तपाईँहरू आत्तिनु पर्दैन, त्यति उसको गल्ती रहेछ भने कारवाही हुन्छ भनेर भन्नुभएको थियो। तर यो पीडित जुन छ नि बच्चा डेथ भइसकेपछि आमा र बाउलाई अलिकति पीडा होइन देखाइरह्यो, फोन गरिरह्यो, यति धेरै फोन आइसकेपछि जाउँ न त एक दिन टाइम निकालेर हामीले नै यति टाढाबाट यो के जिल्ला तनहुँ जिल्लाको मान्छे पोखरामा छोडेर हाम्रोमा आइसकेपछि हाम्रो जिम्मेवारी पनि केही गर्नुपर्छ, जाउँ भनेर हामीले सबै टिमलाई मिलाएँ। सबै मिडियाकर्मीहरू, हाम्रो संस्थाको सबै दिदीबहिनीहरू आयो। आएर हिजो हामी सिधै सिडिओकोमा आइसकेपछि हामी एउटा होटेलमा हाम्रो सामान राखेर हामी सिडिओ कार्यालय गयो 3 बजे। तर बाहिर गेटमा पुलिस एकजनाले सिडिओ साहब हुनुहुन्न बाहिर भनेर हामीलाई भन्नुभएको थियो उहाँ एउटा सुरक्षाकर्मीले। हामी भित्र जाँदा भित्र नै हुनुहुन्थ्यो। त्यसपछि उहाँले तपाईँहरू 3 जना मात्रै आउनुहोस् भित्र भनेर भन्नुभयो। हामी 3 जना आउँदैन, तपाईँ यहाँको चाहिँ राजा हो, यो सिडिओ कार्यालय भनेको चाहिँ कास्की जिल्लाको चाहिँ सिडिओ भनेको त राजा जतिकै हो कि यहाँको जनताको। त्यसपछि हामी तपाईँले काठमाडौँदेखि आइसकेपछि सबलाई भेट्नु दिनुपर्छ, सबै दिदीबहिनीलाई भनेपछि हामीले भेट्यौँ। उहाँले पछि आउनुहोस् सबैजना भनेर खोल्नुभयो। उहाँको त्यहाँ बैठक रुममा सबै बसेर छलफल गरे। उहाँले राम्रो रेस्पोन्स दिनुभयो हामीलाई, किनभनेदेखि मैले कारवाही गर्ने भनेको त म त प्रशासनको मान्छे हो, यो चाहिँ मेडिकल काउन्सिलले नै हेर्ने हो। नेपाल मेडिकल काउन्सिलले हेरेपछि भोलि गल्ती रहेछ भने उहाँहरूले कारवाही गर्छ, उहाँले हामीलाई चिट काट्नुहुन्छ अथवा चिठी पठाउनुहुन्छ, यो मान्छेको गल्ती रहेछ यो डक्टरको भनेर भन्नुभयो भने उहाँको गल्ती भेट्यो भने हामी प्रशासनले उहाँलाई ल्याउने, कानुनको दायरामा ल्याउने, के गर्नुपर्ने थुन्नुपर्ने, राख्नुपर्ने कारवाही गर्नु भने हाम्रो जिम्मेवारी हो। तर डक्टरको त्यो मेडिकल लाइनमा त त्यो मेडिकल काउन्सिलले नै हेर्ने उहाँलाई अब के जवाब दिन्छ, उहाँबाट चिठी आइसक्यो भनेपछि उहाँले जवाब के दिनुहुन्छ त्यसपछि हुन्छ भनेर भन्नुभएको छ। जवाब किन दिएन उहाँले भनेर हामी एकदमै कुलतुल त भयो नि त, किन यति दिन भइसक्यो जवाब तपाईँले के पठायो भन्दा हामीलाई उहाँ डक्टर साहबले चाहिँ दिइसक्यो, हामीले जवाब पठायो भनेछ, तर के जवाब दियो भन्ने कुरा चाहिँ आज तपाईँहरूले नै प्रश्न पारिदिनु होला। जनताले त्यही खोजिरहेछ। त्यो बच्चा यस्तो गयो, यति धेरै भिडियोहरू आयो, खोइ त डक्टरलाई उहाँ केही सोधेन, सिडिओ साहबलाई उहाँ गएर तपाईँहरूले कास्कीमा गएन भन्ने कुराहरू जनतालाई कुलतुल त थियो कि। त्यसकारण हाम्रो टोटल टिम आयो। हिजो डक्टरसँग नि हामी त्यत्रो डिस्कस भयो, अलिकति डक्टर साहबले अलिकति सभ्य भाषा बोल्नु भएन, पहिला पनि खोइ पैसा खोइ पैसा खोइ पैसा भन्नुभयो,
तपाईँहरूले नि जस्तै एनएमसीलाई चाहिँ भन्नुभयो, हामीलाई चाहिँ जुन डक्टरले चाहिँ बच्चा रोनित सुनारको चाहिँ ट्रिटमेन्ट गरिरहेको थियो उसको चाहिँ डक्टरको लाइसेन्स छ कि छैन भन्ने कुरामा शङ्का आएर तपाईँहरूले एनएमसीलाई उहाँको सर्टिफिकेट मगाउनु भयो है, मगाउनु भयो।
उपचार त्यो भने
त्यस पछाडि एनएमसी अस्पतालले अहिलेसम्म एनएमसीलाई उपलब्ध गराएको छैन, यो महिना दिन भइसक्यो।
गराएको
तर एनएमसीले किन यसलाई चाहिँ अलिकति व्यवस्था तपाईँहरूले एनएमसीलाई प्रश्न गर्नुभयो
महिना दिन भयो। होइन, उहाँले भन्नुभयो, प्रश्न गरे, हामी सबै गयो। योभन्दा 3 दिन अगाडि, यहाँ आउनुभन्दा 3 दिन अगाडि मात्र गयौँ, हामीले गरिरहेछ, उहाँले जवाब दिएको छैन, जवाब दिएन भने त्यसमा फेरि हामी जान्छौँ, त्यसको उपर फेरि जान्छौँ, जवाब आएको छैन भनेर भन्नुभएको थियो। तर यहाँ आउँदा हिजो डाक्टर साहबले हामीले पठायो भने चाहिँ कहिले पठाउनु भयो उहाँले, तपाईँले त्यसको जवाब हिजो हामीले त्यत्रोभन्दा मान्छे एकदमै धेरै होइन, डाक्टर साहब पनि अलिकति कस्तो किन आइस तिमीहरू किन आइस भनेर त्यो पीडित त्यो जुन डेथ भइसकेपछि पीडित हो नि त उनीहरू त, पीडितले अलिकति सम्बोधन गरेर बोल्नु सक्नुपर्छ, आफ्नो पेसेन्ट हो नि त, आयो गरिब धनी त्यो कुनै केही भएन, उहाँको लागेको पैसा तिर्थे, तर उहाँले त्यो बोल्नुभयो हिजो तपाईँले सबै भाषा बोल्नुभयो भने डाक्टर साहब तपाईँ अनि मलाई पनि यसो भन्यो, तपाईँले त्यसो भन्यो, हामीले के गल्ती गर्छ भन्दा होइन, डक्टर पनि त माथि इन्द्रलोकबाट आएर यहाँ दुधले नुहाएर गर्नु त होइन नि, उहाँले पनि एउटा उपचार गर्दा गर्दा अनि अरू औषधि दिएर मारेको त थुप्रै घटनाहरू छ नि त। त्यसकारण तपाईँले पनि मिस्टेक गरेको रहेछ भनेदेखि तपाईँ स्वीकार्नुपर्छ, भोलि गल्ती अगल्ती के छ त्यो त भोलि आउला होइन, आउला, तर व्यवहारिक रूपमा त राम्रोसँग सम्बोधन गर्नु जान्नु पऱ्यो नि आफ्नो पेसेन्टहरूलाई। यहाँ आइसकेपछि पैसा तिरेर उहाँको उपचार यहाँ गर्न आउने हो नि त। त्यसकारण अलिकति डक्टर अलिक एग्रेसिभमा आएको जस्तो है, तिमी यहाँ किन आइस भनेर भन्नुभयो हिजो पनि, तपाईँ त्यो होइन डाक्टर साहब,
डाक्टर के तपाईँले यहाँको एमडी कोसँग भेटघाट गर्नु?
एमडी शङ्कर पौडेल डाक्टर साहबले चाहिँ हिजो त्यो भन्नुभयो होइन, मसँग मैले पनि भने तपाईँ दुधले नुहाएको त होइन डाक्टर साहब, तपाईँले नि गल्ती गरेको रहेछ भने त भोलि कानुनको दायरामा आउनु पर्ला। त्यसकारण तपाईँले बोल्दाखेरि चाहिँ अलिकति तपाईँले ट्र्याक छोडेको हो, लिक छोडेर बोलेकै हो, तपाईँ त्यसो नबोल्नु होला, तपाईँ त्यत्रो डक्टर पढेको मान्छेले त्यस्तो बोल्नु हुँदैन भनेर मैले हिजो पनि उहाँलाई भने, उहाँले पनि ठिकै छ मलाई ठिक छ, यिनीहरूले मलाई आरोप लगायो भने आरोप प्रत्यारोप भने भोलि आउला। तर यो पीडितको चाहिँ के छ माग भन्दा त्यो दिलीप मण्डल भन्नेको चाहिँ लाइसेन्स डक्टर कहाँ पढेको छ त्यो हामीलाई चाहिँ सो गर्नु पऱ्यो मिडियामा भन्ने कुरा छ। तपाईँ मिडियाकर्मीहरूको दायित्व के छ भन्दा आज यति टाढाबाट पोखरा, काठमाडौँबाट पोखरासम्म 2 दिन 3 दिन बसेको यत्रो मान्छे आयो, 15-20 जना मान्छे आइसकेपछि केही न उपलब्धि त गर्नु पऱ्यो नि तपाईँले नि। अब मैले भनिसकेको छु अघि, तपाईँहरूले त्यो दिलीप मण्डलको चाहिँ कहाँको सर्टिफिकेट के रहेछ भन्ने कुरा प्रश्न पारिदिएपछि विश्वभरि यहाँ नेपालीले हेर्नु खोजिरहेछ, नेपाली अझै भयो, देश विदेशबाट यति कमेन्ट आएको छ, त्यो बच्चालाई मारेको रहेछ भने कारबाही हुनुपर्छ भन्ने थुप्रै कमेन्ट आएको छ। जनताहरूलाई पनि तपाईँले प्रश्न पारिदिनु होला, सभ्य भाषामा सोध्नु होला डक्टरलाई पनि होइन, मिडियाको दायित्व के हो भन्ने कुरा आफ्नो पनि राम्रो छाप छोड्नु।
जस्तै दिदी यहाँनिर एमडी के शङ्कर पौडेल भन्नुभयो होइन, शङ्कर पौडेलको कुरा चाहिँ के छ?
त एमडी शङ्कर पौडेल
उहाँहरूले चाहिँ हामीले गल्ती गरेकै होइन भन्ने हो कि कस्तो हो?
हिजो मैले सरी भन्नु भनेर उहाँलाई त उहाँले गल्ती गरेको थियो बहिनी, गल्ती उहाँले बच्चाको केसमा लापरवाही त होइन, उहाँले चेक गरेकै छैन, उहाँले 3-4 चोटि मैले चेक गरेको थिएँ भनेको छ।
होइन, यो बच्चाको केसमा नि बच्चा लापरवाहीकै कारणले मृत्यु भएको भन्ने कुरामा उहाँहरू चाहिँ के छ?
तर मिना सुनारको आरोप हो कि उहाँको त्यो सत्य हो त्यो म जान्दिनँ, मैले देखेको थिएन। मिनाले एकपल्ट पनि जचा छैन भनेर भनेको छ, हिजो कहिले जचाए भनेर मिनाले भने डाक्टर साहबले मैले 3-4 चोटि जचाएँ भनेको छ, तर जचाएको थिएन भनेर उनीहरूले भने। त्यो आरोप प्रत्यारोप हामीलाई त थाहा छैन, तर बच्चा त खेलिरहेको थियो नि त, खेलिरहेको बच्चा आज 2-4 दिनपछि डेथ भयो भने त केही हुन्थेन। अघि बिहान खेलिरहेकोलाई मास्क लायो, खानु दिएन, दुध खानु खोजिरहेको छ, आ आ गरिरहेको थियो, बच्चा खेलिरहेको थियो, त्यस्तो बच्चा बेलुका मार्यो भन्ने कुरा यिनीहरूको आरोप छ। तर मान्छे हिँडिरहेको मान्छे अहिले त्यहाँतिर हिँड्दाखेरि भरे बेलुका घरमा हामी पनि मरेको कुनै हुन्छ नि त त्यस्तो, तर त्यस्तो चिज घटनाहरू छ। तर यो बच्चा चाहिँ त्यही दिनमा मर्छ भन्ने कुरा चाहिँ त्यहाँ हामीले पनि अलिकति विश्वास गर्न नसक्ने नै कुरा हो। डाक्टर साहबले भन्नुभयो आएँ
भनेपछि तपाईँ जसरी पोखरा, जसरी काठमाडौँदेखि पोखरासम्म आउनुभयो होइन, अब पीडित परिवारसँग बसेर तपाईँले छलफल पनि गर्नुभएको छ, यहाँनिर अन्नपूर्ण अस्पतालमा आएर एमडीसँग पनि छलफल गर्नुभयो होइन, यति सबै सिडिओ कार्यालयसम्म पनि पुग्नुभयो तपाईँ।
गरे सिरो साहब म पुगेँ।
अब यति सबैसँग छलफल गरिसके पछाडि कस्तो खालको निष्कर्षमा पुग्नुभयो?
अब कस्तो खालको निष्कर्ष भन्दा मारेको भनेर हामीले भन्नु मिल्दैन बहिनी, त्यो चाहिँ हामीले कुन केही चिजमा कुन ऊबाट चाहिँ हेरेर मारेको भन्ने कुरा हामीले त्यो भन्नु मिल्दैन।
बच्चा मारेकै हो कि के भन्ने लाग्छ तपाईँलाई?
तर गल्ती हुनसक्छ मान्छे कुनै पनि, यो मैले हिजो नै भने भगवान्ले त गल्ती गर्छ भने शङ्कर पौडेल भन्ने चाहिँ डक्टर मात्रै हो कि उहाँले गल्ती गर्दैन भन्ने कुरा चाहिँ त्यसमा ऊ छैन। त्यसकारण उहाँले गल्ती हुनसक्छ, तर उहाँ डाक्टर साहबले हेर्नु भएको थिएन, दिलीप मण्डल भन्ने डक्टरले हेर्नु भएको थियो अरे। अनि जचाएको एकपल्ट पनि उहाँले जचाउनु भएको छैन शङ्कर पौडेलले, 3पल्ट भनेर भन्नु। उहाँहरू हिजो बाजाबाज म पनि भने आफू पनि उहाँ अलिकति एग्रेसिभमा आउनुभयो, डाक्टर साहब के तिमीहरू किन आएको भनेपछि हामी त उहाँहरूकै लागि आएको थियौँ, गुनासो दुईपट्टि सुन्यो, उहाँहरू त यहाँ राख्ने होइन भनेपछि उहाँहरू नराखेपछि कसको लागि बोल्ने त हामी त काठमाडौँबाट त त्यसैको लागि आएको थियौँ, उहाँहरूले उजुर दिएको थियो नि त हामीलाई त, उहाँहरूले हामीलाई न्याय माग्नुलाई मलाई केही न्याय दिलाइदिनुहोस् भनेर जानुभएपछि उहाँहरू राख्नुपर्छ भन्ने मेरो कुरा थियो। उहाँले बाहिर निकालिदिनुहोस् म बोल्दिनँ भन्दाखेरि उहाँले त हामीलाई दिने होइन, त्यो मिना सुनार र प्रेम सुनारलाई नै उहाँले जवाब दिने हो कि डाक्टर शङ्कर पौडेलले चाहिँ एमडीले चाहिँ अन्नपूर्ण हस्पिटलको एमडीले चाहिँ त्यो पीडितलाई सम्बोधन गर्ने हो, हामीलाई त सम्बोधन त गर्ने होइन, हामी त काठमाडौँको मान्छे कहाँ कहाँ अन्यायमा परेछ त्यो त्यो गर्ने हो। त्यसकारण चाहिँ मिना सुनार र प्रेम राखेर डाक्टर साहबले कसरी सम्बोधन गर्नुपर्छ, कसरी उहाँहरूको चित्त बुझाउनुपर्छ, कसरी चाहिँ प्रश्न पार्नुपर्छ मिडियाहरूलाई होइन, त्यो तपाईँहरूको मिडियाबाट सर्वस्व पारिदिनु होला। यहाँको जुन शङ्खा उपसङ्घ भन्ने नै दिलीप मण्डलको सर्टिफिकेट डक्टर होइन, यो फेक डक्टर भन्ने कुरा उनीहरूको जुन पीडितको आरोप छ भने त्यो आरोप हो कि सत्य त हो, तपाईँहरूले त्यो चाहिँ आज सर्वस्व पार्नुहोला। मैले डाक्टर साहबलाई भनिसकेको छु, तपाईँले राम्रो एकदमै अलिकति सभ्य भाषामा दिनुहोला। डाक्टर भएपछि यस्ता गरिब गुरिबलाई कुनै पेसेन्ट आयो भनेदेखि चाहिँ यस्तो उस्तो भनेर भन्नुभयो। हिजो पनि अलिकति एग्रेसिभमा आउनुभयो कि उहाँ, त्यस कारण म पनि जुरुक्क उठेँ। मैले पनि भने तपाईँ पनि के दुधले नुहाएर आएको त होइन डाक्टर साहब, तपाईँ सरी भन्नुपर्छ। बच्चा मरेर यसरी सब लिएर बसिरहँदा पैसा दिस पैसा दिस भन्नुभएको थियो नि त उहाँले। त्यो भिडियो हामी त्यो भिडियोहरू सबै डाउनलोड गरेर राखेको छ।
त्यो भिडियोमा देखिएको छ।
हामीले जति पनि उहाँले बोल्नु भएको भिडियोहरू छ हामीसँग, तर डाक्टरले त्यो बोल्नु मिल्दैन बहिनी। त्यसकारण तपाईँहरूको मिडियाले तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुपर्छ भन्ने कुरा नभन्नु होला। उहाँलाई उहाँको अधिकार छ। मानव अधिकार भनेको चाहिँ संसारलाई बराबर छ विश्वमा, यो महिलाको यो पुरुषको भन्ने कानुन छैन। कानुन सबलाई बराबर छ, सबलाई लागू हुनुपर्छ। डाक्टरलाई त्यो कानुनै लागू नहुने, गरिबलाई लागू हुने भन्ने होइन। तपाईँले सबै भाषामा उहाँको अन्तर्वार्ता लिनुहोला। त्यो दिलीप मण्डल भन्नेको डाक्टर हुनुहुन्छ अरे, तर हामीलाई उहाँ आएको छैन कति दिन भयो भनेर हिन्दू भन्नुभयो। उहाँको चाहिँ सर्टिफिकेट तपाईँले विश्वभरि जनताले हेर्नु खोजिरहेछ। त्यो बच्चा त्यो साँच्चीकै डक्टर थिए कि यो फेक डक्टर थियो, तपाईँले सर्वस्व पार्नु होला भन्ने म यति नै भन्नु चाहेँ। अरू मेरो के पनि छैन।
हजुर, यो दिलीप मण्डलको चाहिँ त्यो जुन सर्टिफिकेट यहाँले माग गरिरहनु भएको छ, त्यो माग गरिएको सर्टिफिकेट आयो भने चाहिँ यो केस कस्तो होला त?
आयो भनेदेखि चाहिँ अब त्यसपछि नै होला, त्यसको उपर केही जाउँला होइन। तर त्यो चाहिँ दिलीप मण्डल भन्नेले राम्रोसँग त्यो बच्चालाई हेरेको पनि थिएन अरे। आमाले यो किन मेरो बच्चालाई खोज्यो भने हात फाल्दा हातै फालिदिए अरे। त्यो डक्टरले अलिकति सभ्य भाषा नबोलेको। तर शङ्कर पौडेलजीले नै हिजो होइन, यहाँको एमडीले पनि त्यस्तो राम्रोसँग होइन, हामीलाई त राम्रै बोल्नु, तर हामीलाई राम्रो बोल्नु भन्दा जुन पीडित छ पीडितलाई सभ्य भाषामा बोल्नु होला, उहाँहरूलाई सम्बोधन गर्नु होला। उहाँहरूलाई के भएको थियो, आफ्नो बच्चा मरिसकेपछि उहाँहरूले बोल्नुभयो। उहाँहरू त डक्टर होइन, उहाँहरू कुनै पढेर आएको मान्छे होइन, गाउँले एउटा मान्छे हेर्दाखेरि चाल पाउँछ। उहाँहरूले त्यसरी बोल्नु भएन, तिमी भन्यो तँ भन्यो भन्दा। तर उहाँहरूले आफ्नो पिर र त्यो पीडा हुन्छ नि, औडा हुन्छ कि उनीहरूलाई, छोरा हेरिरहेको थियो यहाँ नल्याए भए त बाँचिरहन्थ्यो नि त अहिलेसम्म। त्यो कहाँ कहाँ घोचेर के के गर्यो भनेको छ नि त, त्यो हामी जान्दिनँ। डाक्टर साहबले भन्नु मेडिकलको लाइनको क्षेत्रको मान्छे होइन, हामी समाजसेवी, हामी कसलाई कहाँ अन्याय परेको रहेछ त्यो चिज हिँड्ने, देशैभरि कति धेरै महिलाहरू मारिरहेको, बुहारीहरू मारेपछि झुन्डाइदिएको सानो डोरीमा, त्यस्तो केसहरू धेरै हेरेर हिँडेर हामी चाहिँ एकदमै समाजसेवी भने नि हामी निर्बाध रूपमा कुनै पनि नाफा करेन्ट नभएर अर्काको दुखी गरिबको केस हेर्ने मान्छे हो। त्यसकारण मेरो अधिकार छ, म हिँड्छु देशैभरि। तर उहाँले जति छ त्यो बिरामी यहाँ आउँदाखेरि आफ्नो पेसेन्टहरूलाई चाहिँ राम्रो बोल्नु सिक्नुहोस्, राम्रो बोल्नु सिक्नुहोस्। डाक्टर शङ्कर पौडेललाई म यही नै भन्नु चाहेँ है। त्यसकारण म उहाँले यो अब कसरी चुरुकुरुमा निर्कुल भएन भने फेरि पनि आउनेछु, म फेरि आउनेछु, उहाँसँग फेरि जवाब माग्नेछु। मलाई त्यही नै हो। अलिकति हिजो उहाँले कराउनु भएपछि यहाँ रिस उठेर मलाई पनि काँडा उम्रिरहेछ। उहाँले के भन्नुभयो, तिमी आउने होइन, तिमी आउने होइन भनेर भन्नुभयो कि उहाँको लागि नै हामी आएको थियौँ नि त। उहाँको आरोप हो, सत्य त हो, उहाँले भनेपछि आएको थियो कि हामी। त्यसकारण बहिनी तपाईँहरूले पनि सत्य तथ्य निकालिदिनु होला। त्यो कुनै पनि सर्टिफिकेट भनेर त्यो डुप्लिकेट कुनै ल्यायो भने त्यो फेरि चेक हुनेछ, त्यो होइन, त्यो चेक हुनेछ। त्यो 2 दिनको लागि कतैबाट केही नल्याउनु होला, म त्यही नै भन्नु चाहेँ। तपाईँको पेसा हो, खोल्नुहोस्, त्यसरी पनि नबोल्नु। त्यो मान्छेलाई त्यो राख्नै नपर्ने, आइसियुमा भेन्टिलेटरमा राख्नै नपर्ने बिरामी राख्नुपर्छ भनेर पैसा कमाउ धन्दा नगर्नु होला, पैसा कमाउनु होला, सत्य त ल्याउनु होला भन्नु चाहेँ। डक्टरहरूलाई सेतो कोट लाउनुहोस् कि काम पनि सेतै गर्नु, सेतो कोट लाएर कालो काम धन्दाभित्र नगर्नुहोस् भन्नु चाहेँ। यही नै हो पोखराको अन्नपूर्ण हस्पिटलको एमडीलाई मेरो सल्लाह यही नै छ। त्यसकारण उहाँलाई पनि म कुनै नराम्रो भन्दिनँ, कसरी के भएछ भन्ने कुरा चाहिँ तपाईँले भोलि त्यो सर्टिफिकेट ल्याउनुहोस्, त्यो सर्टिफिकेट ल्याएर देखाइसकेपछि त्यो अब फेरि त्यसको उप के गर्नुपर्छ जाउँला। धन्यवाद बहिनी है त।